बोक्सी छन्, धामी पनि छन्। किनभने पार्वती बोक्सी, शिवजी धामी। त्यो भएको कारणले बोक्सी नभए धामीको काम छैन। पहिलो कुरा
हाम्रो यहाँ 5वटा औँला छन्, एउटा मात्रै चलाउँछु भन्छु मनले यो चलिगयो, अर्को चलाउँछु भन्छु मनले चल्यो।
तपाईँहरू 50वटा मर्ने
हेर्नु, अब म बुढी औँलो चलाउँछु भनेर मनले भने त्यो चल्यो।
तपाईँहरू बालक हुनुहुन्छ, तर मैले भनेको कुरो राम्रो हो कि नराम्रो?
कस्तो आत्मा भगवान् जे भन्दछन् त्यही हुँदैछ त यहाँ हेर्नु नि।
यो हो लाल इन्टरटेनमेन्ट।
अनि के के गर्नुहुन्छ व्यवसाय चाहिँ के के छ?
व्यवसाय म केही गर्दिनँ, खेती नै हो। अब कर्मचारी मेलो उहिलेको पढाइ भएन,
पहिला राँगा पाल्नुहुन्थ्यो, राँगा,
अँ,
बिउराँगा नि पाल्थेँ।
अनि यसो भैँसी पाल्नुहुन्छ, त्यही त हो नि भएको।
त्यो अरुण भैँसी अरुण सहकारी संस्थाबाट म राँगो पालन पनि म थिएँ, माथि जिल्लाबाट पुरस्कार पनि पाएँ।
अँ।
त्यहाँदेखि पछाडिदेखि अरुणले
पुरस्कार चाहिँ के भनेर पाउनुभएको थियो?
राँगो पालनमा दोस्रो पुरस्कार पाएँ।
राँगो पाल्ने हो।
ए, अनि यो गाई गोरु पाल्न थाल्नुभएको चाहिँ कति भयो?
गाई गोरु त म पहिलेदेखि पाल्दैछु, फाटाफुट्टा अझ धेर छैन, यसो थोरै
दिनभरि यत्तिकै चराउँदै छोडिदिनुहुन्छ कि घाँस सास काट्नु पनि हुन्छ कि?
काट्न पनि पर्छ,
घाँस अनि बेलुका बिहान हाल्नु परेन अलिअलि,
हाल्नुपर्छ,
अँ।
चराहरू मात्रै हुनु। तर अगाउनु त आउँछन् अचेल जम्मै, तर पनि घाँस रेलो छ, काट्यो हालिदियो, भयङ्कर छ घाँस।
बर्खा लाग्छ नि अहिले।
तपाईँ पहिला यहाँ आउँदाखेरि कतिको जङ्गल थियो, अहिले कतिको घट्यो?
जङ्गलमा आउँदाखेरि त्यति जङ्गल थिएन, अब वन त वनै भइहाल्यो, जङ्गल साबिकै छँदैछ।
अँ, अँ।
यतापट्टि बस्तीहरूले पेलेकै थियो, यस्तै हो। म आउँदा यस्तै
जस रुख बढ्यो बरु सामुदाय भएपछि नि,
रुख चाहिँ भयो। यी चाहिँ कदुमेरी छेउका यी रोपनी गरेका हुन्, समुदायले रोपनी गरेका हुन्, वनमा आफै उब्जेका रुख होइन नि, ती बढेर हुर्के।
यो सामुदाय भएपछि बढ्यो। अब यी टिकहरू सबै रोपेकै त हो नि,
यी सबै रोपेका, यी रोपेका यी यत्र थिए, साना थिए हामी आउँदा, अहिले त यी यतै भयो। त्यस्तो चाहिँ हो।
अहिले त यहाँ फेरि गस्ती पनि गरिराख्नुपर्छ, बेला बेला धेरै चोरी हुन्छ यताउति भन्छ नि।
पर्छ, गस्ती गर्नुपर्छ। हामी उपभोक्ताले पनि 19-19 दिनमा गर्छ, 19 टोली छ हाम्रो।
उम्,
अनि टोलीको पालो आउँदै आउँदै दिनैपछि गस्ती गर्छ नि त।
उम्।
एक टोलीले आज, अर्को टोलीले भोलि, अर्को टोलीले पर्सि, अर्को टोलीले पर्सि, त्यही गर्दा 19 पुग्छ, 19 पछि फेरि एक दुई आउँछ,
हाम्रो पैसा त्यो छ
यस्तै गस्ती गर्दा गर्दै त्यस्तो भेटियो भने चाहिँ के छ, त्यसै पक्रेर कि सजाय पनि हुन्छ कि?
पक्रिने सजाय होइन, कारवाही हुन्छ नि।
त्यो कारबाही भइहाल्छ।
ए, अनि दाउराहरूको लागि चाहिँ के तपाईँहरूले चाहेको बेला पाउनुहुन्छ कि कसरी लिनुहुन्छ? जस्तो तपाईँले केही पूजाआजाको लागि चाहियो भने?
चाहेको बेला खुल्छ पूजाआजालाई, खुल्छ, खुलेपछि
उम्, उम्,
अनि पूजाआजालाई चाहिँ अलिअलि कति
पूजाआजालाई घाटगद्दीले
अँ।
दिने चलन हो।
कार्यअनुसारको दिन्छ।
मरे ठाउँमा
मराउमा अब घाटगद्दीमा यदि छैन भने पनि फलाना ठाउँमा रुख सुकेछ त्यहाँबाट ले भन्छ, रुखले देखाइदिन्छ र त्यो यो रुखको यतिले
जस्तै अनि बाहिरको मान्छेले यहाँदेखि के दाउरा लिनु पर्यो र तपाईँहरूले पनि यहीँदेखि दाउरा लिनु पर्यो भने के तपाईँहरूलाई चाहिँ के सुविधा छ त?
हामीलाई सुविधा छ, हामीलाई मरमारको पैसा तिर्नु पर्दैन एउटा कुरा।
अँ, अँ,
अनि बिहे कार्य भयो भने हामी अलिकति निःशुल्कै पाउँछौँ।
अँ,
बाहिर निकासा गर्नलाई डबल पर्छ,
अँ।
गिटी गर्ने भन्दा डबल।
जस्तो तपाईँहरू आउँदा त हात्तीहरू पनि हुनुहुन्थ्यो होला होइन यतातिर?
थियो हात्ती, थियो हात्ती, हात्ती थियो। 5वटा हात्ती त यस्तै दिउँसो उज्यालो बेलुका 4 बजे पनि, 4 बजे समयमा आउँथ्यो। 5वटासम्मको तार देखेँ मैले। यहीँ
हजुर हजुर।
कति आउँथ्यो हात्ती
अचेल चाहिँ हात्ती, हजुर अचेल चाहिँ
अब कतिको सताउँथ्यो जस्तो घरहरू भत्काउने, अब धानहरू खाइदिने, मकै बाली?
त्यति अब फेरि हालिन्थ्यो, त्यति साह्रो चाहिँ भएन।
अँ,
धान खान्थ्यो, घर भत्काउँथ्यो, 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 भत्काउँथ्यो।
अलिअलि भत्काउँथ्यो सामान्य जस्तो, मकै आएको आयो पाउन थाल्नु आयो।
अब केही नभेटेपछि गएर धान फेरि हात्तीले कति जान्दछ, फलानाकै घरमा धान राख्छ, तर यस कोठा छ भनेर जान्छ, त्यो धान भएकै कोठामा आएको
अँ,
अनि अर्को कुरा के छ भने जहाँ जहाँ छ त्यहाँ पुग्नु उनीहरू
अँ,
पुग्ने पुग्ने हो, त्यस्तो छ हात्ती।
गन्ध चार्छ,
अहिले पनि फाटाफुट्टा गोटागोटी कोही बेला कोही बेला आउँछन्। आज 3 दिन 4 दिन भयो, एकपल्ट आएर गए यहीँबाट सर्लक्क एक गाठी कटहर पाकेको पनि भेटेछन्, त्यो पनि खाएछन्।
अँ।
अनि त्यहाँदेखि त्यसै गर्दै गर्दै कोला खान्छन् त्यहाँबाट।
कोला खान्छन्, अब के
अनि हिजो अस्ति पनि यहाँ फारममा हात्ती आएको थियो
अनि सुरु सुरुमा त निकै गाह्रो नै रहेछ नि घरहरू। अब राति अब कसरी भगाउनुहुन्थ्यो त हात्तीलाई अनि फेरि?
राको लारो
राति। त्यस्तै अब हात्ती आयो, हाहाकार भएपछि साथीहरू सबैजनाले उसले सुन्छ, उसले सुन्छ, उसले सुन्छ।
बत्ती बालो राको बालो
अनि लाइट कार्य यता आएर कता हो, के हो, कहाँ कता जाँदैछ, के गर्दैछ, कहाँ पुग्यो भनेर अब अनि उसले आउँदै गरेको मान्छेले त थाहा पाउनु पऱ्यो नि त।
अँ,
झपै आउँदा हात्ती आउँदैछ, मान्छे त्यहाँ आउँदैछ त ध्यान त दिनु भएन। यताबाट यता जाँदैछ, यताको बाटो आइज, उताबाट आइज, उताबाट आइज, उताबाट आइज भन्नेले भनिदिइरहनु पर्छ। आउने यो बाटो यो बाटो यो बाटो गर्दै गर्दै आउँछ, आएपछि हा हा हो डाङ्गा डुङ्गा त्यही गर्छ,
त्यसो मैले थाहा पाएअनुसार हात्ती यता हुँदै हुँदै उता हाम्रो दङ्गाल टोल हुँदै हुँदै चोकसम्म पनि उता पनि पुग्थ्यो।
पुग्थ्यो।
त्यो हात्ती अनि फेरि फर्किन्छ, यिनीहरू फर्किन्थ्यो कि के?
हात्ती फर्केर आउने हो, यो चाहिँ तलतलाको बाटो पनि फिरेर जाने, यही बाटो पनि फिरेर आउने, फारमको बाटो पनि फिर्ने, यस्तै हुन्थ्यो।
कति फर्किन्छन्, कति उँभो जङ्गल पस्छन्, सेतुतिर कहिले सेतुतिर पनि जान्छन् नि त।
अस्ति एकपल्ट त यो हाम्रो 2 नम्बर टोली त एउटा हात्ती यहाँ झट्ट देख्यो एकजनाले, अहो हात्ती भनेर एउटा करा, अर्को करा, अर्को करा, अर्को करा गर्दाखेरि त यो 2 नम्बर टोली सबै घर सँगै आएछ। अब बाफ्रे बाफ्रे लाइट र लाइट पिली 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 झलललललललल पारेको पारे। हात्ती त यहाँदेखि सेतो खेतो यहीँबाट निकालेर यता गयो, यहाँ पुगे त हात्ती हात्ती छन् र च्वाँ पनि गरे आफै।
हात्ती त
मान्छे करायो नि त धेरै हाहा र हो हो लाइट लाएर गाङ र गाउँ करायो, केही गरेको त होइन, आफै हात्ती हात्तीहरू करायो।
हात्ती अनि अरू जनावरहरू पनि आउँथ्यो कि हात्तीहरू मात्रै हुन्थ्यो प्रायः?
हात्ती मात्रै बढी चाहिँ आउँछन्, यो राति कहिलेकाहीँ बँदेलहरू अलिअलि थोरै आउँछन्, तर उनीहरूले क्षति गर्दैन, हाक्का हुक्का दिइजान्छन्।
चितुवा। जस्तै सिकार चाहिँ के कतिको हुन्छ यहाँनिर? पहिला के कतिको गर्थ्यो? बँदेल सन्देल मार्ने हुन्थ्यो नि
पहिला हुन्थ्यो, अहिले हुँदैन, अहिले निर्मल भइसकेको छ।
पहिला अहिले लाब्रा लाब्रा भन्दै के कसो थियो, अहिले टाइटै छ सिकारीहरू।
अहिले तपाईँको यहाँ कुदिन्छन् चितलहरू
बुवा। जस्तै यहाँ धेरै बिचमा च्यानहरू पनि छ भन्छ नि, च्यान भएको ठाउँमा तर्साउँछ, त्यसो तपाईँलाई केही अनुभव भयो कहिले बसाइमा?
च्यानको तर्साउने ओर्ने अनुभव हुँदैन, च्यान छन्, यही हो च्यान, यो च्यानको जग्गा, यो च्यानकै मान्छेले यो सस्ता सस्ता बसेर पार्टी बनाएको
भाइ। यसो छ, अब उहाँ दाजुको कुरो मैले काटेँ, उसको बेला बखत चाडबाड आयो भने चाड गर्छ।
पनि यसो छ भाइ भनौँ अघि, यो के रहेछ भने च्यानको यस्तै अकाल बिकाल झुन्डिएर ओरेर मरेको छ भने चाहिँ त्यहाँ चाहिँ डराउनै पर्दो रहेछ, कि तर्साउने कि के हुने रहेछ, एक्लै दोक्लै जान नहुने रहेछ रातकाल साँझमा। तर यस्तै अब आफ्नो लेखनतले भइपरिआएको केही पनि हुँदैन। यहाँ घटना भयो, बिमारी रुँगेको छ, घटना भयो, समाजले रुँगेका छन्, बिमारी छ, त्यो घटना हुनु छ भयो। अनि त्यसलाई अब आफ्नो परम्पराको संस्क्रिया गरेर त्यो पालन गरेर गरिसकेपछि के गर्ने हो गरेर त्यो गरिसकेपछि त्यो राम्रो सद्गत गरिसकेपछि केही कतै केहीले नहुने, तर्साउँदैन पनि, केही नि गर्दैन।
होइन यसो छ दाजु, त्यो चाहिँ म भन्छु कि
जस्तै यो जङ्गलमा त निकै ठुलो जङ्गल छ यहाँ।
तपाईँ जति भन्नु चाडबाडको समय आएपछि त्यसले चाड गर्छ हो।
हो अर्थात्
जस्तै क्रियाकाल भएको होस् उसको चाडबाड आउँछ, त्यो चाडबाडमा उसले पनि
होला पनि, किनभने एउटा ठुलो मान्छे भनेको यो यस्तो इतिहास दिएको छ। हेर्नु न, अहिले हामी भगवान् कता छन् कता छन् भन्छौँ होइन, तर भगवान् यता होला न, यता नभए यो हामी यो म हेर्नु त हाम्रो यो 5वटा औँला छन्, एउटा मात्रै चलाउँछु भन्छु मनले यो चलिगयो, अर्को चलाउँछु भन्छु मनले चल्यो अर्को।
भगवान् त यहाँ छ नि, तपाईँ हाम्रो भगवान् यहाँ छ। तपाईँ 50वटा मन्दिरमा जाउँ, तर हाम्रो आत्माले सङ्कल्प भएन भने कुनै मन्दिरको
अनि हेर्नु अब म बुढी औँलो चलाउँछु भनेर मनले भने त्यो चल्यो।
तपाईँहरू बालक हुनुहुन्छ, तर मैले भनेको कुरो राम्रो हो कि नराम्रो सोच्नु।
कस्तो आत्मा भगवान् जे भन्दछन् त्यही हुँदैछ त यहाँ हेर्नु नि। अब कस्तो हिँड्ने
त्यसो अहिले पनि यहाँ बिचमा च्यानहरू बनाउँदैछ नि त जङ्गलमा कि के कसरी मिलाएको छ?
छैन छैन बिचमा यो पानी पियाएको पाटो
अहिले ठाउँ ठाउँ होइन, अहिले यसो छ, एरिया एरिया तामाङको एरिया तामाङको
भाग लिएको छ जग्गा,
हेर्नु, गुरुङको त्यो एरिया गुरुङको, राईको एरिया राईको,
गुरुङले लियो, गुरुङ जातिले लियो, राई जातिले लियो, तामाङ मगर जाति, छेत्री परिवार, छेत्री बाहुन परिवार
अनि छेत्री बाहुनलाई लगाएर खोलामा, हाम्रो त खोला हो,
खोला भन्दा नि त त्यहाँ पानी पियामा मैले सुनेअनुसार धेरै त्यो एक्सिडेन्टहरू हुन्छ त्यो ठाउँमा।
होइन भाग लिएको छ।
त्यो पो खोले हो नि त
त्यहाँ चाहिँ एकदम नराम्रो छ त्यो फेरि पानी पिया एरिया भन्छ नि त्यो के?
भाइ। त्यो
हो। त्यहाँ चाहिँ भन्नुभयो अहिले तर्साउने ओर्ने भनेको कुरा पनि अब उहाँले नि भन्नुभयो कुरा एउटा कुरा मान्न पर्ने हो।
म अब दाइको कुरा छोडेर म भन्छु, हेर्नु, म एक दिन पोहोर पुसमा मङ्सिरमा स्यामचोक धाई बस्न गएको
लु भन्नु तपाईँले।
हजुर हजुर।
है, धाई बसेँ 12 बजीसम्म। छेत्री बाहुन भए पनि अब खाइन्छ अहिले बानी है, रातभर धाई बस्ने मान्छेले नखाइ सकिँदैन। हेर्नु है, प्रष्ट भनेको मैले एकदम, म जोशी हुँ मान्छे चाहिँ, बालकालदेखि खाएँ खान्छु पनि। अनि ज्वाइँ पनि हुनुहुन्थ्यो, बाइक लिएर आएँ, ज्वाइँ नजाउँ 12 बजी भने होइन जाउँ जाउँ भयो, भोलि दुध लानु छ, त्यो दुध लानु बोक्नुपर्छ 4 बजी भन्नुभयो।
हजुर।
हिँडेर आयौँ हामी बाइकमा। आएपछि सेउती पुलमा आएपछि गाडी स्टार्ट बन्द भयो। हेर्नु भाइ,
धरानदेखि आउँदै गर्दा
यसो हेर्दा साडी चोलो लगाएका, चुरा पुस्ते लगाएका साडीहरूमै उभिएका छन्। पुलपट्टि बाटो छैन, बिजुली पनि छैन।
बाटो चाहिँ खोले खोला ठुलो रस्ता, चामल पनि थियो मसँग, छ अहिले पनि छन्, बोकिरहेको छु
के भन्नुभयो?
चामल।
ए चामलहरू।
अच्छा अच्छा, उहाँले त्यो धामी हुनुहुँदो रहेछ।
अनि माला पनि थियो, रुद्रको माला पनि थियो। अनि चामल झिकेर छट्ट हानेपछि त्यो हरायो, गाडी स्टार्ट भयो, आयौँ। पानी बिहामा आएर रोक्न खोजेँ, रोक्न खोज्दा पो हामी टेर्नौँ। मैले चामल मुन्ताने फालेँ हिँडेँ। त्यहाँ चाहिँ केही देखिनँ, मुर्कुटा मात्रै देखेँ। यो पानी बिहामा चाहिँ किचकन्ने होइन, उहाँ चाहिँ किचकन्ने, यहाँ चाहिँ मुर्कुटा।
हजुर।
टाढा गयौँ, बुढी खोला गएपछि फेरि मुर्कुटा आयो। अहिले हिजो माला झिकेँ, माला लाएँ, चामल मुन्ताने फालेँ अनि हिँडेँ। अनि घर गएछु म। हो गया कुरा है आफूले यो सबै विश्वास मान्नुहुन्न, यो अलग कुरा छ। तर तपाईँ हस्पिटल लानुहोस् कुनै मान्छे लगानी छ भने हस्पिटल निको पार्दैन कहिल्यै पनि।
हजुर।
कति मान्छे यहाँ आएर मर्छ भनेर डक्टरले पठाएको मान्छे यहाँ बाँचेका छन्।
त्यसो घटनाहरू त आउँछ बेला बेला।
हेर्नु, ऊ पनि के भन्छ भने पाखा धामी डक्टर लालले भन्छ। मैले अहिले यहीँ भनौँ तरारामा दुई चार ठाउँमा मान्छे हस्पिटलले फर्काएको मान्छे मैले निको पारेको छु। मैले होइन, मैले चाहिँ भन्न मिल्दैन भगवान्ले, मैले भन्नु त अहिले मिल्दैन, गर्ने भगवान् छन्, म त यसो फु गर्ने मात्रै हो।
तपाईँले के यसको पढ्नु पर्छ कि यसको के कुलबाटै आउने हो कि के हुन्छ?
भाइ मैले भन्नुहुन्छ भने 12 वर्षदेखि म धामी
हजुर, अहिले पनि गर्दै हुन्छ।
गर्दैछु।
जस्तो पहिलाको र अहिलेकोमा कतिको फरक छ तपाईँलाई? पहिला कस्तो मान्छेहरू तपाईँलाई कुन हिसाबले हेर्थ्यो, अहिले अब कतिले कसरी कुन हिसाबले हेर्छन्? किनकि अहिले त टेक्नोलोजी पनि के के डक्टर आउनु थाले,
अहिले झन् बढी हेर्न थालेँ पहिलेभन्दा,
पहिला अझ अहिले बेसी छ।
अहिले बढी छ, बढी छ।
हजुर।
किन भन्नुहुन्छ भने पहिला अहिले हो तपाईँहरू जस्तै युवकलाई 3 दशा नलाउन्जेली देउता छैनन्, धामी होइन, बोक्सी छैनन् भन्नुहुन्छ, भन्नुपर्छ।
हजुर हजुर।
बोक्सी छन्, धामी पनि छन्। किनभने पार्वती बोक्सी, शिवजी धामी। त्यो भएको कारणले बोक्सी नभए धामीको काम छैन, पहिलो कुरा। बोक्सी छन् तर कोही जानेर लाग्ने छन्, पढी विद्या पनि छ, कसैको सिकी विद्या पनि छ र कसैले पाएर चाहिँ धामी जस्तै पाएका पनि छन्। तर उनीहरूको भन्दा ज्ञान एउटै मात्रै हाम्रो बढी छ। उनीहरूले ओम नमः शिवाय भन्न जान्दैन, यति मात्रै फरक छ, अरू सबै गर्छन्। बोक्सीले एउटा कथङ्काल, तपाईँ पनि अब भोलि युवक हुनुहुन्छ, देउले छोयो धामी हुनुभयो, कुनै बोक्सीले कुनै ठाउँमा गएर धामी बस्दा साडी यसरी कटायो यहाँ भने पुक्रुक्क मर्छ धामी।
जस्तै यहाँतिर देवी थान मन्दिरहरू पनि केही छ वरिपरि?
कहाँ
यहाँ हाम्रो यहाँ वरिपरि
जग्गा जग्गामा छ नि देवीथान।
छ नि, किन छैन
देवी थानमा त्यो के माताहरू पनि मान्छे चढिरहेको हुन्छ कि के छ?
भाइ? एउटा कुरा भन्छु म, देवी देवता भनेका के छन् भन्नुहुन्छ भने हामीले एउटा ढुङ्गो राखेका छौँ, विश्वास गर्छौँ। तपाईँलाई मैले जुन कुरा एउटा भन्छु कि तपाईँलाई विश्वास मैले जुन कुरा गर्दै हुनुहुन्छ त्यो विश्वास माने भने पक्का तपाईँको विश्वास गरेपछि तपाईँले काम गर्नुहुन्छ भन्ने आशामा बस्यो भने पक्कै गर्नुहुन्छ। तपाईँ होइन यो काम गर्दैन भेजा हो भन्यो भने गर्नु। ढुङ्गो टिपेर राखेको देवी पनि हेर्नु, म प्रष्ट भन्छु यो कुरा। ल तपाईँ हामी म यो निकै ठाउँमा पुगेँ हेर्नु, तर साँच्चैका देवी र महादेव हेर्नुपर्छ नि हल्लासी जानु।
हो, सृष्टिथान र जस्तै शाखा र जिल्ला भने जस्तो, शाखा भनेको बनोट, जिल्ला भनेको सृष्टि।
तपाईँहरू भाइहरू छ युवक पुग हेर, तिमीहरू जन्मेको ठाउँ पनि छ, पापद्वार पनि छ, धर्मद्वार पनि छ, सबै नबनाएकै भेट्नु। बाह्र त नजाऊ, एउटा त्यही बाह्र भन्ने कुनै अब कहाँ लुकेछ अर्को बनाएर राखेको छ,
तर सृष्टि परम्पराको अघि पत्ता लगाएको चाहिँ उता त्यहाँ सृष्टि हो।
बाह्र हुन् भन्दैछु त नि,
अहिले हाँगा बनाएर जस्तै हामी एकजना यहाँ आएर बस्यौँ भनेदेखि यही साथीभाइ हामी तिन चारजना भयौँ नि त।
देखाउनलाई राखेका।
के भनेदेखि यो दाइ त्यहाँ रहेछ जाउँ न बोल्न, अर्कोले देखो उहाँ दुईजना मान्छे बोल्न जाउँ न भनेर भेला भयौँ। त्यस्तो किसिमले त्यहाँ अब अंश मूर्ति बनाउँदै बनाउँदै थपेकाहरू छौँ।
सृष्टि त बाह्र भगवान् हो नि,
हो भन्दैछु म, होइन भन्न छन्, तर अहिले पछि थपेर माथि अग्ला बनायो, तल छन् बाह्र आज समुद्रमै छन्, पानी छ त्यहाँ उम्लिरहेको छ।
पछि भएर।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.